哎，可是翻译的有来了吗？
他比诺还没上的样子。
啊，吉娜在不在？
哎，吉娜上了啦。
点是好，后学上了，我们在佛堂这边再安排那个。
哦，好好，啊，那别诺不在，那就吉娜来翻译了，那没问题的。
好的，谢谢点子这边。
啊。
那今天就没有 PowerPoint 吗？
啊，不用了，不用 PowerPoint。
好了，那我们就开始，我们起立。好，我们是先我三鞠躬，一鞠躬，再一鞠躬，三鞠躬，白水圣地一鞠躬，不休息菩萨一鞠躬。好，我们大家请坐。
नमस्कार।
नमस्कार, ध्यान好。
好，来。
नमस्कार।
भएन क्या यो?
好，点师、各位讲师、各位前贤，大家好，大家晚安。
好，大家晚安，晚安。
सबैलाई नमस्कार, ध्यान好，晚安。
नमस्कार, 好。
啊，尽量翻译一下，
ध्यान好。
哎，大家好。
尽量翻译一下啊。
好，后续学习些点子这边，विनोदलाई फोन लगाइराख है।
好，好，各位点师、各位前贤，大家晚安。
सबैलाई नमस्कार, ध्यान 晚安。
啊，大家晚安。
啊，那我们非常难得啦，有我们彭点师、邱点师哦，那为我们安排啊，每个星期三的精进班的一个课程。
सबैजनालाई नमस्कार, गुरु नमस्कार।
आज हामी एकदमै भाग्यमानी छौँ र एकदमै खुसी छौँ कि आज बुधबारको दिन हाम्रो लागि गुरुहरूले एडभान्स्ड क्लासको चाहिँ आयोजना गरिदिनु भएको छ।
啊，那每个礼拜啊都有一个学习精进的一个机会。
किनभने हामी यसरी हरेक हप्ता एउटा चाहिँ सिक्ने मौका पाउँछौँ।
啊，那尼泊尔是明天，也就是今天晚上过了以后就是新年了。
नेपालमा चाहिँ अब आज राति कटिसकेपछि चाहिँ हाम्रो नयाँ वर्ष रहेको छ।
啊，那祝福大家新年快乐。
सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। सबैले गुरुलाई धन्यवाद।
啊，那我们今天呢，我们呢，到半路啊，
हजुरहरूले पनि नमस्कार।
我们今天半路为我们安排了一堂课叫人生。
कामना नमस्कार।
आज चाहिँ हाम्रो क्लास अफेयरबाट हाम्रो लागि एउटा चाहिँ क्लास अर्गनाइज गरिदिनु भएको छ।
那其实人生的从生到死啊，
यो चाहिँ हामी मान्छेको बाँच्नेदेखि होइन, जिउनेदेखि, जन्मदेखि मरणसम्म
啊，那每个人呢都在追求啊名跟利。
हामी सबैजनाले चाहिँ नाम र दाम हुन्छ नि, पैसा पछाडि चाहिँ एकदमै भागिरहेका हुन्छौँ।
那可是到底呢，又有几个人啊能够啊如你的自己的愿望？
तर हामी कतिजनाले चाहिँ यो दुईटालाई छोडेर आफ्नो चाहिँ भनौँ न यो तृष्णाहरूलाई त्यागेर चाहिँ हामी आफ्नो आकांक्षाको पछि लाग्छौँ त।
那虽然没有办法如意，但是啊，每个人就是忙忙碌碌的在追求。
अब कस्तो भन्दाखेरि हामी सबैजनाको सोचेको कुरा त पुरा हुँदैन 100%, तर पनि हामी त्यही कुरा तृष्णाहरू इच्छाहरू पुरा गर्नको लागि चाहिँ प्रयत्नशील भइराखेका हुन्छौँ।
所以说啊，其实人生啊，这个课题啊是非常深奥的。
त्यसैले मान्छेको जीवन यो विषय नै एकदमै गहन विषय हो।
啊，所以说啊，我们呢应该是要好好的去来把它研究，
त्यसैले हामीले चाहिँ यो विषयलाई एकदमै राम्रोसँग र एकदमै गम्भीरतापूर्वक अध्ययन गर्नु जरुरी छ,
来找出人生的一个方向，
ताकि हामीले चाहिँ हाम्रो जीवनमा हाम्रो एउटा दिशा कहाँ छ त मेरो दिशा भनेर सही दिशा खोज्न सकोस्।
并且要找出了人生它的真正的一个价值、一个意义在哪里。
अनि यस्तै गरेर चाहिँ हामीले हाम्रो जीवनको वास्तविक अर्थ, वास्तविक महत्त्व के हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ।
啊，所以说我们今天的班务啦，我们恭请我们彭点师啊来解析一下人生它的一个真理在哪里。
त्यसैले आज चाहिँ यो बुधबारको क्लासमा हामीले गुरु फङलाई चाहिँ निमन्त्रणा गर्न जाँदैछौँ, जसले चाहिँ हामीलाई जीवनको यो गहन विषयको बारेमा उजागर गरिदिनु हुनेछ।
那彭点师呢，为我们呢尼泊尔道务啊整个班务的一个运作啊，他非常的一个用心。
हाम्रो गुरुलाई चाहिँ हाम्रो सम्पूर्ण नेपालको चाहिँ ताउ गतिविधि, कक्षा गतिविधि लेखेर सबै कुराहरूको बारेमा चाहिँ एकदमै राम्रोसँग थाहा छ।
那他在讲课的过程当中啊，也非常的一个幽默有趣。
यति मात्र होइन, हामी सबैलाई थाहा छ कि उहाँले कक्षा लिनुहुने बेलामा चाहिँ एकदमै हँसाउने तरिकाले सबैजनालाई रमाइलो गरेर चाहिँ क्लास लिनुहुन्छ।
所以说，能够聆听他的讲课啊，应该是一个非常幸福的一件事情。
त्यसैले हामीले उहाँको क्लास यसरी सुन्न पाउनु भनेको चाहिँ हाम्रो लागि एकदमै भाग्यको कुरा हो। हामी एकदमै भाग्यमानी छौँ।
所以说，我们现在就恭请我们彭点师啊，来为我们讲解这堂课《人生》。
त्यसैले अब चाहिँ हामी गुरु फङलाई निमन्त्रणा गर्न चाहन्छौँ। उहाँलाई चाहिँ हामी समक्ष मान्छेको जीवनको बारेमा हामीलाई बताइदिनु हुनको लागि।
好，那我们一起来欢迎我们彭点师，来恭请他。
अब हामी सबैजनाले सँगै गुरु फङलाई उठेर चाहिँ निमन्त्रणा गर्नेछौँ। सबैजना उठ्नुहोस्।
好，我们一起向彭点师问好。
सबैले गुरु फङलाई नमस्कार। ध्यान
好，彭点师好，彭点师晚安。
नमस्ते。
好，好，
好，ध्यान晚安。
好，
杨师晚安。
好，各位点传师哈，各位前贤哈，大家晚安。
सबैलाई नमस्कार, सबैले गुरुलाई नमस्कार। ध्यान晚安。
好，
नमस्कार।
好，好，非常开心哈，我们又在线上见面了。
晚安。
एकदमै खुसी हुनुहुन्छ कि हामी फेरि यसरी अनलाइन मार्फत भेट्ने मौका पाएका छौँ।
那个能够和尼泊尔道亲结缘呢，那是很幸福的事情。
यसरी हामी नेपाली ताउ सदस्यहरूसँग अनलाइन मार्फत पनि भेट्न पाउनु भनेको एकदमै भाग्यको कुरा हो।
我们谢谢刚才周点师慈悲的介绍。
अहिले भर्खरै गुरु चोलाई धन्यवाद, जसले एकदमै राम्रोसँग यो कक्षाको बारेमा अलिकता परिचय दिनुभयो।
好，感恩。
人生的课题啊，我们已经听了很多很多的不同的课题了。
अब हामीले जीवनको यो हाम्रो मान्छेको जीवनको बारेमा त विभिन्न तरिकाले विभिन्न प्रकारका कक्षाहरू लिने राखेका छौँ,
我们在这一生当中呢，在不同的阶段啊，会去追求或者去完成一些东西。
किनभने हामीले हाम्रो जीवनमा चाहिँ विभिन्न लेभलमा विभिन्न समयमा विभिन्न प्रकारको कुराहरू चाहिँ प्राप्त गरिरहेका हुन्छौँ र उपलब्धि हासिल गरिराखेका हुन्छौँ।
那每个人的人生目标呢，都不太一样。
प्रत्येक मानिसहरूको आफ्नो जीवनको एउटा उद्देश्य हुन्छ नि, त्यो चाहिँ फरक फरक हुन्छ।
有很多人啊，赚很多钱，买很多大房子。
धेरै मान्छेहरूको चाहिँ उद्देश्य के हुन्छ त भन्दा म धेरै पैसा कमाऊ, धेरै घरहरू बनाऊ भन्ने हुन्छ।
可是呢，他还是觉得说生命中缺少了什么。
र कोही कोही मान्छेले त धेरै पैसा कमाए पनि घर बनाए पनि, तर पनि उनीहरूलाई चाहिँ मेरो जीवनमा के कुराको कमी छ भन्ने कुराको चाहिँ आभास भइराखेको हुन्छ।
有人说啊，他缺少的是道啊。
भनेपछि कति मान्छेहरूले भन्छ कि उसलाई ताओ अर्थात् सत्य सिद्धान्तको कमी छ।
所以道让我们的生命更加的丰富。
त्यसैले चाहिँ ताओ यदि हाम्रो जीवनमा छ भने बल्ल हाम्रो जीवनमा अझ धेरै विकास, अझ धेरै फुल हुन्छ नि, त्यो प्रस्फुटन भएर आउँछ।
我们的脚才有那种踩在地上的感觉。
अनि बल्ल चाहिँ हाम्रो खुट्टा हामीले एकदमै मजाले भुइँमा टेकेको जस्तो महसुस हुन्छ।
那么有的人他说啊，哎呀，我最缺少的啊就是钱呐，money。
अनि कोही मान्छेलाई चाहिँ के लाग्छ भने ओहो मेरो जीवनमा के कमी छ त, ओ मेरो जीवनमा कमी भनेको त पैसा छ भन्ने लाग्छ।
生病的人他说，我最缺的就是健康。
अब कोही बिमारी मान्छे भेट्यो भने उसलाई के लाग्छ, उसको जीवनमा बिमारी के अरे स्वस्थ जीवन यो चाहिँ एकदमै कमी भएको जस्तो महसुस हुन्छ।
很多不幸福的人他说，我最缺的就是家庭的爱。
अनि एकदमै कोही मान्छेहरू एक्लो हुन्छ नि, त्यो मान्छेहरूले चाहिँ मेरो जीवनमा परिवारको मायाको कमी छ भन्ने महसुस गर्छ।
有些人说我最缺的就是薪水很高的工作。
अनि कोही मान्छेहरूले भन्छ कि मेरो जीवनमा एउटै कुराको कमी छ, त्यो हो हाई स्यालेरीवाला जब।
所以什么样的答案都有啊。
भनेपछि हामीले त्यही प्रश्न धेरै मान्छेलाई सोध्यो भने विभिन्न मान्छेको विभिन्न प्रकारको जवाफ हुन्छ।
那么也有人说，我最缺乏的就是远见，这个 vision to see far，看得很远了。
अब कोही मान्छेहरूले के भन्छ, मेरो जीवनमा कमी भनेको मैले टाढाको एउटा उद्देश्य हुन्छ नि, सबभन्दा ठुलो उद्देश्य भिजन भन्ने कुरा हुन्छ, हो त्यो चाहिँ ममा कमी छ भन्ने हुन्छ।
好，那今天晚上呢，我们就简单的来聊一聊修道办道的人生。
त्यसैले अब आज रातिको यो कक्षामा चाहिँ हामी एकदमै सरल भाषामा ताओ अभ्यास र ताओ प्रचारको जीवनको बारेमा कुराकानी गर्नेछौँ।
各位前贤，我们从学生时代到现在啊，读了很多的书。
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामीहरूले विद्यार्थी जीवनदेखि अहिलेसम्म आउँदाखेरि विभिन्न प्रकारका थुप्रै किताबहरू पढिसकेका छौँ।
也听了很多的演讲。
यति मात्र नभएर हामीले विभिन्न प्रकारका र धेरै कक्षाहरूमा पनि सहभागी भइसकेका छौँ।
那这些书、这些演讲对我们人生有什么帮助吗？
अब हामीले जति पनि किताबहरू पढ्यौँ र जति पनि चाहिँ सभा गोष्ठीहरूमा भाग लियौँ, के यिनीहरू हाम्रो लागि उपयोगी साबित भएका छन् त?
如果我们的人生少了修道、办道，那我们的人生就像一般人一样了。
यदि हाम्रो जीवनमा अभ्यास र प्रचार छैन भने हाम्रो जीवन एकदमै साधारण हो।
就是按照这个生老病死的流程一直走下去。
हामी चाहिँ एकदमै साधारण, अर्थात् जन्म, बिमारी, बुढ्यौली र मृत्यु हो, यो चारवटा कुरा सँगसँगै हिँडिराखेका हुन्छौँ।
然后呢，接着下一个轮回。
त्यसपछि हामी यही अनुसार पुनर्जन्मको चक्रमा पनि फस्छौँ।
所以我们感谢天河师德，我们在这个时候呢，能够求道修道。
त्यसैले हामी एकदमै धेरै कृतज्ञ हुनु जरुरी छ कि हामीले यो समयमा पनि ताओको बारेमा सुन्यौँ, प्राप्त गर्यौँ र आज अभ्यास गर्दैछौँ।
刚才提到最缺少的是什么？
अब अघि भर्खरको प्रश्न थियो कि हाम्रो जीवनमा के कुराको चाहिँ कमी छ त?
那后学问大家一个问题啊，
अब हामी सबैलाई गुरुले एउटा अर्को प्रश्न सोध्नुहुन्छ,
那我们自己所属的佛堂最缺的是什么呢？
हामी जुन जुन मन्दिरमा संलग्न भएका छौँ त्यो मन्दिरमा के कुराको कमी छ त?
我们发一崇德在尼泊尔有很多很多的佛堂。
हाम्रो फाइ छोङतको नेपालमा थुप्रै मन्दिरहरू रहेका छन्।
那每个佛堂最缺的是什么？
हरेक मन्दिरमा के कुराको चाहिँ सबभन्दा धेरै कमी छ त?
有人说啊，哎呀，我的佛堂缺少的就是有愿意承担责任的人才啊。
अब यो प्रश्न सोद्धा कोही मन्दिरले उत्तर दिनुहुन्छ कि मेरो मन्दिरमा चाहिँ जिम्मेवारी वहन गर्ने प्रतिभाहरूको कमी छ।
有的人说，我的佛堂最缺少的就是讲道、讲经典的人才。
कोही मन्दिरहरूले जवाफ दिने गर्छन् कि मेरो मन्दिरमा ताओको बारेमा र सूत्रहरूको बारेमा बोल्न सक्ने प्रतिभाहरूको कमी छ।
也有的人说，哎呀，我的佛堂缺少的就是真正能够护持佛堂的人才。
कोही मन्दिरको जवाफ आउँछ कि मेरो मन्दिरमा वास्तविक रूपमा जुन सपोर्ट, सहयोग गर्ने प्रतिभाको कमी छ।
真的愿意去关心成全道亲的人才。
उनीहरूले भन्छन् कि एकदमै भित्री मनले आफ्नो इच्छाले ताओ सदस्यहरूलाई कन्सर्न गरेर उनीहरूको हेरविचार गरेर उनीहरूलाई हौसला दिन सक्ने प्रतिभाको कमी छ।
有许多的前贤呢，来到佛堂，把自己当客人，忘记了自己是坛主啊。
अनि कति ताओ मेम्बरहरू चाहिँ मन्दिर आउनुहुन्छ, आउनु भएर उनीहरूले बिर्सिन्छ कि यो मन्दिरको चाहिँ म टेम्पल होस्ट हो, उहाँहरूले आफूले आफूलाई पाहुना जस्तो बनाउनुहुन्छ।
其实啊，我们是不是也缺少真的有心要帮佛堂做很长远规划的人才啊？
भनेपछि यसो विचार गर्नुहोस् त, के हाम्रो मन्दिरमा साँच्चीकै मनले नै म मद्दत गर्छु भनेर लामो समयसम्मको एउटा योजना बनाउने प्रतिभाको कमी छ कि छैन?
5年以后，
5 वर्षपछि,
10年以后，
10 वर्षपछि,
20年以后，佛堂的规划是怎么样？
20 वर्षपछि हाम्रो मन्दिरको योजना के हो त?
好像有些国际的大企业，他们都规划100年以后啊。
जस्तै उदाहरणको लागि कुनै कुनै चाहिँ इन्टरनेसनल एउटा एन्टरप्राइजहरू हुन्छन् जुन अन्तर्राष्ट्रिय व्यवसायहरूले चाहिँ 100 वर्ष पछिसम्मको पनि प्लानिङ गरिसकेको हुन्छ।
好像不修一菩萨讲的，发一崇德要百代兴传了，100年以后有没有规划？
त्यसैले पुसुसी पुसाले त भन्नु नै भएको छ कि 100 वर्ष पछिसम्म पनि यो ताओको वंश चाहिँ हस्तान्तरण हुनुपर्छ।
我们在佛堂怎么样来培训人才呢？
अब हामीले हाम्रो मन्दिरमा कसरी प्रतिभाहरूलाई तालिम दिने त?
我们要办什么样的活动，安排什么样的课程呢？
हामीले कस्तो खाले कार्यक्रमहरू गर्नुपर्छ, कस्तो खाले चाहिँ कक्षाहरूको आयोजना गर्नुपर्छ
未来要去哪里开荒？
ताकि भविष्यमा चाहिँ नयाँ ठाउँमा हामीले ताओको बिउ रोप्न सकौँ।
什么时候在什么地方要开设新的家庭佛堂和公共佛堂？
कुन ठाउँमा कुन बेलामा नयाँ पारिवारिक मन्दिर, नयाँ साझा मन्दिर चाहिँ स्थापना गर्न सकिन्छ त?
所以各位前贤呢，你的佛堂有没有在做这种长远长期的规划呢？有没有呢？
त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, के हजुरहरूको मन्दिरमा यस्तो लामो समयको लागि एउटा पछिसम्मको पनि योजना बनाउनु भएको छ कि छैन त?
还是我们在想，这些应该是台湾前贤的事情吧，点传师的事情吧？
कि तपाईहरूलाई चाहिँ यो सबै ताइवानको गुरुहरूको काम हो भन्ने लाग्छ कि?
不是我们尼泊尔人的事情啊。
के यो हामी नेपालीको काम होइन जस्तो लाग्छ हो?
那请问一下，这个佛堂是设在尼泊尔还是设在台湾呢？
तर एउटा प्रश्न फेरि सोध्नुहुन्छ, के यो मन्दिर नेपालमा अहिले बनेको हो कि ताइवानमा बनेको हो त? I mean कहाँ छ यो मन्दिर?
有些佛堂在尼泊尔付了房租费，已经付了20几年了。
कुनै कुनै मन्दिरको कुरा गर्ने हो भने त अहिले रेन्ट नै तिरिराखेको 20 वर्षभन्दा बेसी भइसकेको अवस्था छ।
已经好几百万的尼泊尔币了。
त्यसको लागि यसो गर्नुहोस् त, हजारौँ गुणा चाहिँ अब लाखौँ चाहिँ पैसा त्यहाँ रेन्टमै मात्रै गइसकेको अवस्था छ।
那有些佛堂是花了好几千万尼泊尔币买的、盖的。
अब कुनै मन्दिरको कुरा गर्ने हो भने करोडौँ रुपियाँ खर्च गरेर बनाइएको पनि छ।
那如果不好好的来规划、利用这个佛堂，这怎么对得起前贤、对得起天恩师德呢？
अब भनेपछि हामीले यो मन्दिरलाई राम्रोसँग उपयोग गरेनौँ भने हामीले कसरी हाम्रो अनुहार चाहिँ अरूलाई देखाउने अथवा भनौँ स्वर्गको करुणा र प्रबुद्ध गुरुहरूको अग्रज हाम्रो गुरुहरूको जुन त्यागलाई चाहिँ हामीले कसरी चाहिँ सम्मान गरेको ठहरिन्छ त?
那佛堂只是用来初一十五拜一下子，
अब त्यो मन्दिरमा औँसी पूर्णिमा एकछिन आउने, पूजा गर्ने, जाने, त्यति मात्रै भइरहेछ नि त।
早晚献香，
बिहान बेलुकाको पूजा मात्रै भइरहेछ।
那偶尔办个法会研究班，然后就结束了。
कहिले काहीँ गुरुहरू आउनु भएको बेला सेमिनार होला अनि सक्यो त्यसपछि।
那不然可惜吗？
यसरी चाहिँ अब हामीले उपयोगी भयो त?
要好好的规划，以后人才怎么培训啊？怎么来接续？
हामीले यस्तोसँग योजना गर्नुपर्छ कि कसरी प्रतिभाहरूलाई तालिम दिने, उनीहरूलाई कसरी चाहिँ सिकाउने ताकि भविष्यमा हाम्रो यो योजना गुरुहरूको यो जुन छ यो कुराहरू चाहिँ निरन्तर अगाडि बढिराखोस्।
带着人才到外地去开荒啊！
हामीले हाम्रो प्रतिभाहरूलाई लिएर सँगसँगै नयाँ नयाँ ठाउँमा ताउको बिउ रोप्न जानुपर्छ।
所以我们尼泊尔道亲要把责任扛起来呀。
यसको अर्थ नेपाली ताउ सदस्यहरूले जिम्मेवारी आफ्नो काँधमा वहन गर्नुपर्छ।
佛堂在尼泊尔，那就是我们尼泊尔前贤的事情了。
मन्दिर नेपालमै भइसकेपछि अब यो भनेको चाहिँ हामी नेपालीहरूको नै काम रहेको छ,
不是吗？
हो कि होइन त? हो कि होइन त?
好，
हो।
那后续再问大家一个很重要的问题。
हो। हो हो।
अब गुरुले चाहिँ हामी सबैजनालाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न जाने हुनुहुन्छ।
如果有一天啊，台湾前贤因为年纪大了、老了，
अब एक दिन चाहिँ मानौँ होइन, हाम्रो ताइवानको गुरुहरू चाहिँ बुढो हुनुभयो, उहाँको चाहिँ उमेर एकदमै बित्यो, मतलब धेरै धेरै उमेर भयो,
或者是其他的原因，那么不会再来尼泊尔了。
अथवा भनौँ कुनै कारणवश अब गुरुहरू चाहिँ फेरि नेपाल आउन सक्नु भएन अरे मानौँ।
那各位前贤啊，我们尼泊尔的道亲要怎么办？
अब यहाँ उपस्थित सबै महानुभावहरू हाम्रो नेपालको ताउ सदस्यहरूको चाहिँ के हुन्छ त त्यसपछि?
以前在公班的时候，也有跟大家讲过这件事情啊。
पहिला हाम्रो एउटा समूहगत कक्षा हुँदाखेरि पनि यो प्रश्न सबैजनालाई सोध्नु भएको थियो।
你们有没有发觉台湾的点传师、讲师头发越来越白了？
हजुरहरूले विचार गर्नुभएको छ कि छैन कि ताइवानको गुरु वक्ताहरूको कपाल दिन प्रतिदिन सेतो हुँदै गइराखेको छ?
点传师年纪都往70岁迈进了。
र अधिकांश गुरुहरूको जुन उमेर छ यो उमेर चाहिँ लगभग 70 वर्ष क्रस गर्दैछ।
有的已经超过70岁了。
कोही कोही गुरुहरूको त 70 वर्षको उमेर पनि कटिसकेको छ।
那你还说道务的规划，这些都是台湾前线的事情，这样子好吗？
अब अझै पनि ताउको गतिविधि, ताउको चाहिँ जति पनि गतिविधिहरूको प्लानिङ, एक्जिक्युसन सबै गुरुहरूको त हो नि यो काम भन्यो भने के त्यो सुहाउँछ त?
释迦牟尼佛出生在尼泊尔，
शाक्यमुनि गौतम बुद्धको जन्म नेपालमै भएको थियो।
为什么呢？
किन त?
想一想啊，
हामी यसो विचार गरौँ,
如果台湾前贤以后没有办法再来尼泊尔了，怎么办？
यदि भविष्यमा ताइवानको गुरुहरू चाहिँ नेपाल आउन सक्नु भएन भने
我们尼泊尔道亲前贤讲师可以独立运作吗？自己来吗？可以吗？
के अब यहाँ नेपालमा हुनुभएको वक्ताहरूले, मन्दिरको स्वागतार्थीहरूले आफैले इन्डिभिजुअली चाहिँ कार्यक्रमहरू गर्न सक्नुहुन्छ त?
如果你连一个规划计划都不会，你怎么独立运作？
यदि हामीले योजना नै गर्दैनौँ, के गर्नै सक्दैनौँ भने हामी कसरी गर्ने त यो कार्यक्रमहरू?
会不会承上启下呢？
के हामी आफूभन्दा ठुलोको आदर, उहाँहरूको अनुसरण र आफूभन्दा कनिष्ठहरूलाई सही मार्गनिर्देशन गर्न हामी सक्छौँ कि सक्दैनौँ?
你各位讲师坛主承上启下，你自己做的怎么样呢？
हामी एउटा चाहिँ टेम्पल होस्ट हौँ, हामी एउटा लेक्चरर हौँ, हामी आफैले विचार गरौँ कि हामीले के गरिराखेका छौँ।
我们尼泊尔道亲可以自己讲课、自己讲经典吗？
के हामी नेपालको ताउ सदस्यहरू आफैले नै चाहिँ सूत्रहरू त्यस्तै गरेर चाहिँ इम्पोर्टेन्ट क्लासेसहरू हामी लिन सक्छौँ त आफैले?
我们研究班啊，新民智
हाम्रो सिङमिङ र चिसान क्लासको हरेक कक्षाहरू के हामी सबैजनाले त्यो क्लास आफैले लिन सक्छौँ होला त?
啊，你会讲啊，讲的怎么样呢？
यदि लिन सक्छौँ अरे क्लास, हामीले क्लास कस्तो लिन्छौँ त?
讲的有深入吗？
के हामीले एकदमै गहनपूर्वक त्यो क्लास लिन सक्छौँ?
啊，听的人会感动吗？
हामीले लिएको क्लास सुनेर हामीले के सुन्ने मान्छेहरूको मन छुन सक्छौँ?
那讲课的人，你自己听的，你自己会感动吗？
र हामीले क्लास लियौँ भने त्यो क्लासले, ल मैले सुने, मैले लिएको क्लास, के मेरो मन त्यो मेरो क्लासले छुन सक्छ त?
为什么我们研究班人越上越少呢？
किन चाहिँ हाम्रो क्लासमा सहभागीहरू जो आउनुहुन्छ, जति क्लास बढ्दै गयो त्यति सहभागीहरूको सङ्ख्या कम हुँदै जान्छ त?
那你想一想啊。
यो कुरा हामीले यसो मनन गरौँ।
那么从 COVID-19 到现在，我们这个视讯课程已经上了快3年了。
कोभिड-19 को महामारी चाहिँ सुरु भएदेखिको अहिलेसम्म हामीले लगभग 3 वर्ष अनलाइन क्लास लिइसकेका छौँ।
那也相信呢，各位前贤都很认真的在听课。
र गुरुलाई एकदमै विश्वास छ कि उपस्थित सबैजनाले एकदमै ध्यान दिएर कक्षा सुनिराख्नु भएको छ।
可是呢，在听课的时候，有几个人是很认真的在记笔记的？
तर कतिजनाले चाहिँ एकदमै ध्यानपूर्वक त्यसलाई आफ्नो नोट कपीमा पनि नोट गर्नु भएको छ त?
有几个人是很认真的会在复习的？
कतिजनाले चाहिँ एकदमै मेहनत गरेर मन दिएर त्यो क्लासलाई रिभिजन गरिराख्नु भएको छ?
你不记笔记，那以后你怎么来教新的道亲呢？
अब यदि हामीले चाहिँ नोट डाउनै गरेका छैनौँ भने भविष्यमा हामीले कसरी अरू ताउ सदस्यहरूलाई सिकाउने त?
我们的头脑不是电脑啊。
हाम्रो दिमाग कम्प्युटर त होइन नि।
一堂课听下来，隔天大概都忘得差不多了。
अब एकचोटि क्लास सुनिसकेपछि अर्को दिनमा त हामीले लगभग सबै बिर्सि नै सकेका हुन्छौँ।
那你这堂课听了有什么意思？
भनेपछि हामीले त्यो क्लास सुनेको के अर्थ भयो त?
拿什么来复习啊？
अनि किन चाहिँ हामी रिभिजन गर्ने त?
你把听课当作是看电视、看电影吗？
हामीले चाहिँ अब क्लासलाई चाहिँ टिभी अनि त्यसपछि मुभी हेरे जस्तो गरेर लिइराखेका छौँ।
传题的前贤，一堂课要准备好几天了。
जसले क्लास लिनुहुन्छ नि त्यो लेक्चररले त्यो एउटा क्लास लिनको लागि कति दिन मेहनत गरेर तयार गर्नुभएको हुन्छ।
哦，还要做 PowerPoint，还要翻译。
अब पावर पोइन्ट बनाउनु पर्ने हुन्छ उहाँले, त्यसलाई फेरि ट्रान्सलेसन गर्नुपर्ने हुन्छ।
哦，你不记笔记，然后又不复习，
अब हामीले त्यसलाई नोट डाउन पनि गरेको हुँदैन, रिभिजन पनि गर्दैनौँ क्लासलाई।
这样对得起人家吗？
भनेपछि उहाँको त्यो मेहनतलाई हामीले कस्तो खाले महत्त्व दियौँ त?
那以后你有什么东西来给人家？
अनि हामीले भविष्यमा अरू चाहिँ ताउ मेम्बरहरूलाई के दिने त?
你自己都不精进，那以后的人他怎么会精进呢？
अब हामी आफै मेहनत गर्दैनौँ, लगनशील हुँदैन भने हामीले अरूबाट मेहनत र त्यस्तै प्रकारको लगनशीलताको कसरी आशा गर्न सक्छौँ?
你不要说我有听课啊，我有来佛堂啊，
अब हामीले भन्ला कि मैले क्लास सुनिरहेको छु त, म मन्दिर आइरहेको छु त।
就好像是说我有去餐厅啊，
यो भनेको चाहिँ छान्थिङ
餐厅啊，restaurant。
भनेको मतलब म रेस्टुरेन्ट गएको छु भन्ने जस्तै नै हो।
那你去餐厅 restaurant，你不去吃东西，你会饱吗？
अब मानौँ हामी रेस्टुरेन्ट गयौँ भने रेस्टुरेन्ट गएपछि हामीले खाना खाएन भने के हामी अगाउँछौँ त?
那各位前贤，那我们的责任感在哪里啊？
भनेपछि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामीहरूको एउटा जिम्मेवारी चाहिँ जिम्मेवारीपन छ, त्यो कहाँ गयो त?
我们对上天能交代吗？
भनेपछि हामीले स्वर्गलाई चाहिँ कसरी चाहिँ अब फेस गर्ने त?
哦，那对你自己能够交代吗？
के हामीले आफैले आफैलाई सामना गर्न सक्छौँ त?
那么有一家公司，它有个 CEO。
एउटा चाहिँ कम्पनी थियो र त्यो कम्पनीको चाहिँ एकजना सिइओ पनि थियो।
这个 CEO 啊，他平常的工作很多很忙啊。
त्यो सिइओको चाहिँ एभ्री डे धेरै दिन चाहिँ मतलब एभ्री डे जस्तो चाहिँ एकदमै धेरै काम हुन्थ्यो अरे, उहाँ चाहिँ एकदमै व्यस्त हुनुहुन्थ्यो अरे।
而且很有压力。
अनि उहाँलाई चाहिँ एकदमै धेरै प्रेसर पनि हुन्थ्यो अरे।
哦，他有很多的烦恼啊和担心的事情啊。
अनि उहाँलाई चाहिँ हरेक दिन एकदमै टेन्सन हुने, अब धेरै तनावका कुराहरूले चाहिँ उहाँलाई सताइराखेको हुन्थ्यो।
可是呢，每一天就有很多的人呢去找他，要请他帮忙解决事情。
अनि हरेक दिन चाहिँ होइन धेरै मान्छेहरू उहाँलाई भेट्न जाने अरे, यो भएन त्यो भएन, यो सल्युसन चाहियो भनेर चाहिँ सल्युसनको लागि जाने अरे।
哦，他觉得很累啊。
अनि उहाँ चाहिँ एकदमै धेरै टायर्ड हुनुहुन्थ्यो अरे।
所以有一天啊，他就告诉全公司的人啊，
अनि एक दिन चाहिँ उहाँले आफ्नो कम्पनीको सबै स्टाफहरूलाई भन्नुभयो अरे,
哦，以后啊，如果你们有重要的事情还是什么困难，都可以来找我。
भविष्यमा तपाईँहरूको केही समस्या पर्यो, केही चाहिँ अप्ठ्यारो पर्यो भने तपाईँहरू मलाई भेट्न आउन सक्नुहुन्छ।
可是呢，在见到我之前啊，你们每一个人要先问自己问题。
तर मलाई भेट्न आउनुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनाले पहिला आफूले आफैलाई त्यो प्रश्न सोध्नुहोस्।
哦，问你自己四个问题，然后你自己先回答这四个问题。
पहिला सुरु हजुरहरूले यो चारवटा प्रश्न आफूलाई सोध्नुहोस् अनि यो चारवटा प्रश्नको उत्तर आफैलाई नै भन्नुहोस्।
第一，
पहिलो प्रश्न रहेको छ,
我今天要找 CEO 是要谈什么问题啊？
फर्स्ट म आज सीईओलाई भेट्न जाँदैछु, म उहाँसँग के चाहिँ समस्याको बारेमा चर्चा गर्ने हो त?
自己要先想清楚啊。
पहिला सुरु त्यो समस्या जुन टपिक छ त्यसको बारेमा आफैले नै पहिला सोच्नु पर्यो अनि विचार गर्नु पर्यो।
我跟我的团队真的没有办法解决吗？
अनि त्यसपछि म र मेरो टिमले साँच्चीकै यो प्रब्लम सल्युसन गर्नै नसक्या हो त?
第二，
दोस्रो प्रश्न,
造成这些问题的原因是什么？
यो समस्याहरू किन उत्पन्न भयो त? यसको प्रमुख कारण के हो?
有哪些？
के के छ समस्या?
一条一条的讲清楚。
एक एकवटा कारणहरू चाहिँ केलाउनु पर्यो, स्पष्ट हुनु पर्यो।
第三，
तेस्रो,
解决这个困难、这个问题的可能的这个方法有哪些啊？
यो समस्याहरू समाधान गर्न सक्ने चाहिँ तरिकाहरू के के होला त?
你自己跟你的团队先去想好，先去想2个或3个解决的方法。
यो चाहिँ सल्युसनको बारेमा हामीले हाम्रो टिमसँग चाहिँ पहिला सल्लाह गरेको हुन पर्यो।
第四，
चौथो प्रश्न,
我认为最好的解决方法是什么？
यो समस्या समाधान गर्ने सबैभन्दा राम्रो उपाय के होला त मेरो विचारमा?
然后跟 CEO 建议。
सीईओलाई चाहिँ त्यही समाधान चाहिँ हामीले सल्लाहको रूपमा दिने।
所以各位前贤啊，同样的，我们刚才谈到的佛堂最缺什么人才啊？
त्यसैले अघि भर्खरै गुरुले हामीले स्टार्टिङमा चाहिँ गुरुले हामीलाई सोध्नु भएको क्वेसन कि मन्दिरमा के कुराको कमी छ त?
以后呢，我们长远的发展规划要怎么做？
त्यसपछि भविष्यमा लङ टर्म चाहिँ विकासको लागि, लामो दूरीको विकासको लागि चाहिँ के गर्न सकिन्छ त?
怎么样传承才是最有效的？
कसरी चाहिँ यसलाई निरन्तरता दिने प्रभावकारी रूपमा?
我们自己先问自己啊，
त्यसैले यो प्रश्न पहिला हामीले आफैले आफैलाई सोध्नुपर्छ,
自己回答自己，
आफैले आफैलाई उत्तर पनि दिनुपर्छ।
然后这样点传师或讲师前贤一起讨论。
त्यसपछि बल्ल गुरु र हाम्रो सिनियर वक्ताहरूसँग सँगै बसेर सल्लाह गर्नुपर्छ।
记住哦，
त्यसपछि
一个没有责任感的人啊，他是不会发现什么问题的。
ल मानौँ यदि हामी मध्ये कोही गैर जिम्मेवार व्यक्ति छौँ भने हामीले समस्या नै देख्दैन सबभन्दा पहिला सुरु त।
以后有一天这个人面对老天的时候呢，他是没有办法交代的。
यस्तो मान्छेले भविष्यमा जब माथि जान्छ त्यसपछि स्वर्ग अथवा भनौँ भगवानको अगाडि उसले फेस गर्न सक्दैन।
所以你看到点传师就不要说啊，点传师慈悲啊，我们研究班没有人要来上啊，怎么办呢？直接就问了。
अब हामीले गुरुहरूलाई सोध्छौँ कि गुरु अब क्लास राखेको हो, कोही पनि आउँदैन, के गर्ने त?
最近啊，成全道亲不太容易啊，怎么办呢？
आजकल ताउ सदस्यहरूलाई हौसला दिन सजिलो छैन, के गर्ने त?
一些老道亲、诚心的道亲都不喜欢设家庭佛堂，那怎么办呢？
अब पुरानो एकदमै अग्रज चाहिँ के भन्छ अरे ताउ सदस्यहरूले नै घरमा पारिवारिक मन्दिर राख्न इच्छा गर्नुहुन्न, के गर्ने त?
我们为什么不把原因先找出来，然后就直接把问题丢给点传师前贤呢？
हामीले किन पहिला चाहिँ यसको कारण के हो भनेर पत्ता लगाउँदैनौँ? किन चाहिँ यो सबै प्रश्न एकैचोटि गुरुहरूलाई मात्रै फालिदिन्छौँ त?
是不是这样子啊？
हो कि होइन?
大家好想一想啊。
सबैजनाले राम्रोसँग विचार गरौँ।
每天时间很长，一天过一天啊。
अब हरेक दिन लाग्छ कि हामीलाई समय धेरै लामो छ, तर प्रत्येक दिन एक एक गरेर दिनहरू बित्दैछन्।
我们的脑筋都想东想西的，
हाम्रो दिमागमा पूर्व पश्चिम अब उत्तर दक्षिण हरेक प्रकारका विचारहरू पलाउँछन्।
想的都是自己的事情。
हामीले आफ्नै बारेमा मात्र सोचिरहेका हुन्छौँ,
聊天聊是非，
गफ गरिरहेको हुन्छ, र्युमर्सहरू फैलाइराखेको हुन्छ,
讲了很多话，对自己对别人也都没有什么帮助啊。
धेरै कुरा गरिराखेका हुन्छौँ जुन आफूलाई पनि केही सहयोग हुँदैन, त्यो कुराले अरूलाई पनि केही सहयोग हुँदैन।
我们有多少时间是在想佛堂的事情啊？
हामीले कति समय चाहिँ मन्दिरको लागि यस्तो गरौँ के गर्ने भन्ने बारेमा सोचेर बिताउँछौँ होला त?
甚至于来到佛堂都不会去打扫、清扫佛堂。
हामीले कहिले चाहिँ वास्तविक रूपमा गएर मन्दिरमा राम्रोसँग सरसफाइ गरेका छौँ होला त?
甚至于来到佛堂，还等台湾前贤倒茶给你。
कि हामी गएर ल है मन्दिर जान्छौँ अनि अग्रजहरूले चाहिँ हामीलाई चिया दिनुहुन्छ भनेर कुरेर बस्छौँ।
那把自己当客人，你要当多久啊？
अब हामी यसरी पाहुना कहिलेसम्म बनेर बस्ने?
各位前贤啊，这么多年来，仙佛批了很多的训文。
सम्पूर्ण अग्रजहरू यति धेरै वर्षमा चाहिँ भगवानहरूले बुद्धहरूले थुप्रै चाहिँ पवित्र वाणीहरू हामीलाई दिइसक्नु भएको छ
我们也研究了很多的经典了。
र हामीले धेरै धेरै सूत्रहरू पनि चाहिँ अध्ययन गरिसकेका छौँ।
仙佛的训文、经典的每一句话都长满了叶子，很漂亮的叶子。
बुद्धका यी पवित्र वाणीहरू र सूत्रहरूले चाहिँ एउटा एकदमै सुन्दर चाहिँ पात पलाएको सुन्दर पातमा चाहिँ त्यसले अक्षरहरू बनेका छन्।
每一句话都开满了漂亮的莲花。
हरेक शब्दहरूले चाहिँ एकदमै सुन्दर फुललाई चाहिँ फक्रिन मद्दत गरेको छ।
有没有去好好体会呢？
के हामीले त्यो फुल त्यो पातहरूलाई राम्रोसँग चाहिँ बुझेका छौँ, मनन गरेका छौँ?
尤其济公老师、不修习菩萨，每一句话、每一句话都是爱，都是期许啊。
विशेष गरी हाम्रो चिकङ जीवित बुद्ध र पुषोसी बोधिसत्वका हरेक शब्दहरूमा माया भरिएको छ, हरेक शब्दमा हौसला भरिएका छन्।
都希望我们这些徒儿，我们这后学能够长大。
किन त? ताकि त्यो शब्दहरू सुनेर हामी हरेक कनिष्ठहरू चाहिँ बुझौँ, हामी हरेक कनिष्ठहरू हुर्कौँ, ठुलो हौँ भनेर।
各位前贤，人生啊，是一个很长很长的梦。
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामी मान्छेको जीवन भनेको एकदमै लामो, एकदमै लामो सपना हो।
虽然是一场梦，有的时候呢，也要常常和忙碌的自己啊对话、讲话。
अब यति लामो सपना भए तापनि हामीले समय समयमा व्यस्त समय बावजुद पनि अलिकति समय निकालेर आफूसँग कुराकानी गर्नुपर्छ।
问自己，未来人生的生命重点是什么
हामीले आफूलाई आफूलाई सोध्नुपर्छ कि भविष्यमा हाम्रो जीवनको अन्त्य के हो त?
啊？有一天我要离开这个世界的时候，我是用什么方式来离开的？
भविष्यमा जब मैले यो संसार छोडेर जानुपर्छ त्यतिखेर मैले कस्तो खाले तरिकाले चाहिँ म यो संसार छोडेर जाने त?
然后灵性要去哪里？
हाम्रो चित्तलाई हामीले कहाँ पुर्याउने त?
那我们留给下一代什么东西？
हामीले हाम्रो अर्को पुस्तालाई के छोडेर जाने त?
我们这一辈子有没有在浪费生命啊？
के मैले यो जुनी खेर त फालिरहेको छुइनँ?
我们会不会带着很多的遗憾啊、亏欠啊？
के मैले भविष्यमा पछुतो पश्चाताप मात्रै बोकेर जानुपर्छ कि?
甚至于带着罪恶感离开这个世界？
के मैले एकदमै चाहिँ बोझ बोकेर यो संसारबाट बिदा लिनुपर्छ?
那以后有一天，我们面对我们的祖先、仙佛菩萨的时候，我们的心情会怎么样？
भविष्यमा ल यो संसारबाट बोझ लिएर मनमा बोझ बोकेर गयो, भविष्यमा मैले मेरो पुर्खाहरूलाई फेस गर्दा, मैले बुद्ध बोधिसत्वलाई फेस गर्दाखेरि मेरो भावना हो, त्यो भावना चाहिँ कस्तो हुन्छ होला त?
你是很开心、很感恩的，希望赶快见到祖先，赶快见到仙佛菩萨。
एकदमै कृतज्ञ भएर खुसीका साथ ए छिटो म पुर्खाहरूलाई भेटौँ, बुद्धहरूलाई छिटो भेटौँ भन्ने खाले चाहिँ भावना हुन्छ
还是你会觉得很羞愧、很惭愧、很怕见到他们？
कि एकदमै पश्चातापले भरेको भावनाले ओहो म त भेट्न कहिले बरु अलि ढिला भेट्न पाए हुन्थ्यो, म नभेटौँ जस्तो खाले भावना हुन्छ।
这一天一定会来的。
एक दिन, यो एक दिन अवश्य पनि एक दिन आउनेछ।
你有想过吗？
के हामीले यो कुरा यसो विचार गरेका छौँ?
我们对下一代的孩子们的品格、道德有没有在做引导呢？
के हामीले हामीभन्दा अर्को पुस्ताको चाहिँ राम्रो चरित्र, राम्रो एउटा नैतिक चाहिँ बाटो बनाउनको लागि हामीले उनीहरूलाई सही मार्गनिर्देशन गरिराखेका छौँ?
我们法语崇德有个很好的活动，4Q。
हाम्रो फाइ छोङतको एकदमै राम्रो एक्टिभिटी छ 4Q camp.
大家都参加过。
हामी सबैले त्यो क्याम्पमा भाग लिएका छौँ।
我们有没有好好的应用啊？
के हामीले त्यो क्याम्पलाई राम्रोसँग सदुपयोग गरेका छौँ?
那好好引导我们尼泊尔下一代的孩子们。
के हामीले राम्रोसँग हाम्रो नेपालको चाहिँ नेक्स्ट जेनेरेसनका बच्चाहरूलाई यो कार्यक्रममा सहभागी मतलब मार्गनिर्देशन गरेका छौँ,
让下一代的孩子品格都很好，很有道德感啊。
ताकि योमा भाग लियो भने पो नेक्स्ट जेनेरेसनको एउटा फिलिङ, एउटा उनीहरूको नैतिक चरित्र एकदमै राम्रो बनेर आउँछ त।
跟各位浅显讲一个故事。
अब हामी सबैलाई गुरुले एउटा कथा भन्न जाँदै हुनुहुन्छ।
这是真人真事啊。
यो चाहिँ एकदमै वास्तविक घटना र वास्तविक पात्रको कथा रहेको छ।
在台湾啊，有个中学老师非常爱学生。
ताइवानमा चाहिँ एउटा स्कुलमा होइन माध्यमिक स्तरको चाहिँ विद्यार्थीहरूलाई पढाउने शिक्षक हुनुहुन्थ्यो, जसले चाहिँ आफ्नो विद्यार्थीहरूलाई एकदमै माया गर्नुहुन्थ्यो
也非常会教孩子，
अनि बच्चाहरूलाई चाहिँ एकदमै राम्रो सिकाउन पनि सक्नुहुन्थ्यो उहाँले।
所以每个学生的成绩都一直在进步啊。
अनि उहाँसँग पढेर चाहिँ हरेक बच्चाहरूको रिजल्ट चाहिँ जहिले पनि इम्प्रुभ हुन्थ्यो, राम्रो भएर आउँथ्यो अरे।
品格品性呢也更好了。
अनि उहाँसँग सङ्गत भइसकेपछि बच्चाहरूको आनी बानी चरित्र पनि राम्रो भएर आउँथ्यो अरे।
每个学生都很崇拜这个老师。
अनि सबै विद्यार्थीहरूले पनि यो टिचरलाई एकदमै मान्ने गर्थ्यो अरे।
学生的家长啊，都来到学校要谢谢这个老师啊。
अनि त्यो उहाँलाई पढाउनु भएको स्टुडेन्टहरूको चाहिँ आमा बुवा स्कुल जानुभयो भने पनि यो टिचरलाई चाहिँ जहिले पनि thank you भन्थ्यो अरे।
说老师啊，你教得太好了。
गुरु तपाईँले त एकदमै राम्रो पढाउनु भएको छ भनेर चाहिँ अभिभावकले प्रशंसा गर्नुहुन्थ्यो अरे।
这位老师他说啊，
अनि यो शिक्षकले चाहिँ के भन्नुहुन्थ्यो त?
哎呀，我很惭愧啊，没有把学生教好啊。
तर उहाँले भन्नुहुन्थ्यो कि म एकदमै पछुतो गर्छु कि मैले राम्रो सिकाउन सकेको छैन बच्चाहरूलाई।
那每个家长都说有啊，你教得很好啊，你看学生功课进步了，
तर सबै अभिभावकहरूले भन्ने गर्नुहुन्थ्यो अरे, होइन तपाईँले कस्तो राम्रो पढाउनु भएको छ, हेर्नुहोस् त होमवर्कहरू कस्तो राम्रो गर्छ अहिले, कस्तो इम्प्रुभ भएको छ बच्चाहरू,
品格也更好了，大家都看得到啊。
अनि बच्चाहरूको बानी पनि कस्तो सुध्रेको छ, हामी सबैले त देख्न सक्छौँ त भनेर भन्नुहुन्थ्यो अरे।
老师就说啊，说真的，我真的很惭愧啊。
तर त्यो गुरुले चाहिँ जहिले भन्नुहुन्थ्यो अरे, होइन म एकदमै चाहिँ रिग्रेट गर्छु भनेर भन्नुहुन्थ्यो अरे।
如果我有把他们教好的话，他们最崇拜的人不应该是我这个老师。
यदि मैले राम्रोसँग सिकाएको भए यो बच्चाहरूलाई, यो बच्चाहरूले खास मलाई वास्तविक रूपमा चाहिँ मलाई मान्ने थिएन।
他们应该去崇拜生他们、养他们长大的爸爸妈妈。
यदि उनीहरूलाई मैले राम्रो सिकाउन सकेको भए मलाई नभएर उनीहरूलाई जन्माउने, हुर्काउने, सबै कुरा प्रदान गर्ने आमा बुवालाई चाहिँ मान्ने गर्थे यिनीहरूले भनेर भन्नुभयो अरे।
这不就是我们的孝道吗？
यो भनेको हाम्रो सन्तानयोग्य भक्ति होइन त?
所以各位浅显啊，
त्यसैले उपस्थित सम्पूर्ण महानुभावहरू,
不休息菩萨慈悲带着我们呢，
हामी सबैजना कहिले पनि आराम नगर्ने बोधिसत्वको निर्देशनमा छौँ।
很多很棒的课程啊，
धेरै राम्रा राम्रा कक्षाहरू छन्,
4Q 啊，
फोक्यू क्याम्पहरू छ,
就是其中的一个。
जसमध्ये चाहिँ हाम्रो कक्षाहरूमध्ये फोक्यू पनि एउटा हो।
还有孝道成长营啊。
यस्तै गरेर हाम्रो सन्तानयोग्य भक्ति फिलियल पाइटी क्याम्प पनि रहेको छ।
我们都好好的要应用出来呀。
भनेपछि हामीले यी कुराहरूलाई राम्रोसँग उपयोगमा ल्याउनुपर्छ,
4Q 跟孝道 Filial Piety Camp，这超越宗教的。
किनभने फोक्यू र फिलियल पाइटी क्याम्पहरूले चाहिँ धर्मभन्दा पनि माथि गएर चाहिँ बच्चाहरूलाई धेरै कुराहरू सिकाउँछ।
人的品格道德比什么都重要啊。
किनभने हामी मान्छेहरूको चरित्र, नैतिक आनी बानी भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
所以各位前贤呢，晚上我们谈的很多。
त्यसैले उपस्थित सम्पूर्ण महानुभावहरू, हामीहरूले आज राति धेरै कुराहरूको बारेमा यसरी सरसल्लाह गऱ्यौँ, चर्चा परिचर्चा गऱ्यौँ।
我们佛堂最缺的是什么？
अब हाम्रो मन्दिरमा सबैभन्दा कमी भएको कुरा के हो त?
我们自己最缺的是什么？
हामी आफूमा नै के कुराको कमी छ त?
从你进道场到现在，你的角色扮演是怎么样的？
हामी मन्दिरमा प्रवेश गरेदेखिको अहिलेसम्म हाम्रो रोल, हाम्रो भूमिका, हामीले कस्तो खाले भूमिका निर्वाह गरिरहेका छौँ त?
讲师的责任做了多少？
हामीले एउटा वक्ता भइसकेपछि आफ्नो जिम्मेवारी कति निभाएका छौँ?
堂主的责任你做了多少？
मन्दिरको स्वागतार्थी भएर हामीले कति चाहिँ आफ्नो मन्दिरको स्वागतार्थीको भूमिका निर्वाह गरेका छौँ?
是办事人员，责任又尽了多少？
एउटा स्वयंसेवक भएको नाताले हामीले जिम्मेवारी कतिको निर्वाह गरेका छौँ?
在道亲的眼中，你是一个被需要的人吗？
ताओ सदस्यहरूको नजरमा के हामी एउटा आवश्यक मान्छे बन्न सकेका छौँ?
你是一个有责任感的人吗？
उहाँहरूको नजरमा के हामी एउटा जिम्मेवार व्यक्ति हौँ?
为什么不做一个被需要的人，做一个有责任感的人呢？
भनेपछि हामी किन एउटा अरूको आवश्यकता हुने मान्छे र एउटा जिम्मेवारी वहन गर्ने मान्छे किन नबन्ने त?
如果有人跟你说啊，有你真好，哇，那个时候你的存在实在是有价值啊。
यदि कसैले आएर तपाईँलाई तिमी भएको एकदमै अमूल्य छ भन्ने एउटा शब्द भन्नुभयो भने बल्ल तपाईँको अस्तित्वको चाहिँ एउटा मूल्य रहन्छ।
那请问一下，到目前为止有多少道亲，多少人有跟你说过这句话啊？有你真好啊！
त्यसैले आजसम्म कतिजना ताओ सदस्यहरूले तपाईँलाई भनेको छ कि तिमी भएर धेरै राम्रो भएको छ?
哦，像今天晚上啊，吉娜有你翻译真好啊！哎，
आज राति हामी सबैजना यहाँ उपस्थित भएका छौँ, तपाईँहरू सबैजनाले गर्दा एकदमै उपयोगी भएको छ।
不只是做一个被人需要的人啊，
भनेपछि हामी चाहिँ मान्छेको आवश्यकताको मान्छे बनेका छौँ।
你要做一个被仙佛菩萨需要的人。
हामी मान्छेको आवश्यकता र बोधिसत्वलाई पनि आवश्यक भयो हुने मान्छे चाहिँ बन्नुपर्छ।
哎，你有没有跟济公老师说过一句话？
हामीले चिकोङ जीवित बुद्धलाई एउटा कुरा भनेका छौँ कि छैनौँ?
济公老师，不要担心，金达马格罗有我在。
चिकोङ जीवित बुद्ध चिन्ता नगर्नुहोस्, म छु भनेका छौँ हामीले।
尼泊有我在，
नेपालमा म छु,
老师放心。
बुद्ध तपाईँ प्रबुद्ध गुरु तपाईँ ढुक्क हुनुहोस्।
也跟不休息菩萨说，
पुषोसी बोधिसत्वलाई पनि के तपाईँले भन्नुभएको छ?
哦，不休息菩萨慈悲，有后学在，您老放心。
कहिले पनि आराम नगर्ने बोधिसत्व म छु, कृपया तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्।
尼泊这个大道场不会让您失望的。
हाम्रो नेपाल ताओ समाजलेबाट चाहिँ तपाईँ अवश्य पनि निराश हुनुपर्ने छैन।
我们敢这么说吗？
के हामी यो शब्द भन्न हिम्मत गर्न सक्छौँ?
相信很多人心里面已经在说了，准备要说了。
गुरुलाई विश्वास छ कि आज यहाँ उपस्थित धेरैजनाले मनमा भनिसक्नु भएको छ र अगाडि भन्ने तयारी गर्दै हुनुहुन्छ।
我们很期待有一天，济公老师来开沙的时候，
एकदमै गुरुहरू आशा गर्नुहुन्छ र त्यो दिनलाई पर्खनुहुन्छ कि जब चिकोङ जीवित बुद्ध नेपालमा बालुवा लेखन मार्फत आउनुहुनेछ,
对尼泊尔的道亲说啊，尼泊尔有你们真好啊。
नेपालमा नेपाली ताओ सदस्यहरू तिमीहरू भएर नेपाल एकदमै के भन्छ त्यसलाई, नेपाल एकदमै अहोभाग्य भएको छ भनेर चाहिँ भन्नुहोस् भन्ने आशा गर्नुहुन्छ।
不休息菩萨也说
उशोशी बोधिसत्वले पनि एक दिन भन्नुहुनेछ भन्ने आशा गर्नुहुन्छ।
啊，你们真是我的好后学啊，尼泊尔有你们真好啊。
तिमीहरू साँच्चैकै मेरो एकदमै राम्रो कनिष्ठहरू हौ। नेपालमा तिमीहरू भनेको हुने भनेको नेपालको लागि भाग्यको कुरा हो।
我放心了。
म ढुक्क भएँ, म निर्धक्क भएँ।
各位前贤，我们做得到吗？
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, के हामी यो गर्न सक्छौँ?
那一天会不会来到呢？
के त्यो दिन आउँछ होला?
济公老师慈悲以前也说过，
चिकोङ जीवित बुद्धले पहिले एकपटक पनि भन्नुभएको थियो
有尼泊尔啊，是世界各国的道场的模范啊。
कि नेपाल भविष्यमा सारा संसारको ताओ समाजहरूको लागि एउटा उदाहरणीय ताओ स्थल हुनेछ भनेर।
我们一定要让这句话变成真的。
हामीले यो कुरालाई भविष्यमा चाहिँ सत्य बनाउनु पर्छ।
我们大家一起好好的努力啊！
हामी सबैजना एकदमै मेहनत गर्नेछौँ यसको लागि।
各位前贤啊，人的一生啊，很快呀。
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो जीवन एकदम छिटो बित्नेछ।
还记得我们小时候的样子吗？
के हामी सानो बेला हामी कस्तो थियौँ, हामीले त्यो पल सम्झेका छौँ?
还记得我们学生时代的样子吗？
त्यसपछि हामी विद्यार्थी भयौँ, के हामीले त्यति बेलाको हाम्रो स्वरूप सम्झेका छौँ?
我们长大了。
अहिले हामी ठुलो भइसकेका छौँ।
25年前，发从的就来尼泊尔开荒了。
लगभग 25 वर्ष अगाडि फाइ छोङ त नेपालमा प्रवेश गरेको थियो।
25年前还是一个小 baby 啊，
25 वर्ष अगाडि हाम्रो फाइ छोङ त सानो बच्चा थियो।
现在已经25岁了。
अहिले फाइ छोङ त 25 वर्षको भइसकेको छ।
各位前贤啊，我们长大了，
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामी ठुलो भइसकेका छौँ।
要承担责任了，
अब जिम्मेवारी वहन गर्ने बेला आइसकेको छ।
好好的帮尼泊尔来规划道务，培养人才啊。
हामीले राम्रोसँग ताओ गतिविधिको योजना गरेर प्रतिभाहरूलाई, प्रतिभाशाली व्यक्तिहरूलाई तालिम दिनुपर्छ।
我们好好的感谢天恩师德。
हामीले एकदम राम्रोसँग स्वर्गको करुणा र प्रबुद्ध गुरुहरूको सद्गुणलाई धन्यवाद दिनुपर्छ,
那我们可以求道、修道、办道，
ताकि सबैजना प्राणीहरूले ताओ प्राप्त गर्न सकोस्, सिक्न सकोस्, अभ्यास गर्न सकोस् र प्रचार गर्न सकोस्,
来了愿了业。
ताकि उहाँहरूले आफ्नो प्रतिज्ञा पुरा गर्न सक्नुहोस्, आफ्नो कर्महरूलाई तिर्न सक्नुहोस्।
时间一天天的过去，
हाम्रो समय एक दिन एक दिन गर्दै बितिराखेको छ।
有些事情可以等，有些事情是不能等啊。
कुनै कुराहरूलाई कुर्न मिल्छ भने कुनै कुराहरूलाई कुर्नु मिल्दैन।
去唱歌、去玩，可以稍等一天没有关系啊。
घुम्न जाने, नाच्ने, गाउने एक दिन ढिला होस्, केही फरक पर्दैन।
修道办道，那一天都不能等啊。
तर ताओ अभ्यास र ताओ प्रचारमा एक दिन पनि कुर्न मिल्दैन।
虽然说是疫情期间，
अहिले हाम्रो महामारीको समय हो,
我们一样可以在佛堂办4Q 啊。
तर पनि हामी मन्दिरमा एटलिस्ट 4Q camp त गर्न सक्छौँ नि।
孝道成长营啊。
फिलियल पाइटी क्याम्प गर्न सक्छौँ।
他没有求到了，也邀请他回来没有关系啊。
यो क्याम्पमा ताओ ग्रहण नगरेको मान्छेलाई पनि त बोलाउन सक्छौँ।
佛堂的每一寸土地、每个房间都要好好的运用啊。
मन्दिरको हरेक इन्च जमिन, हरेक रुमलाई, हरेक कोठालाई हामीले राम्रोसँग सदुपयोग गर्नुपर्छ।
哎，佛堂不是只有在拜拜而已啊。
मन्दिर भनेको पूजाको लागि मात्रै थपना गरिएको स्थान होइन।
好好让它发挥它的功能啊。
मन्दिरलाई चाहिँ राम्रोसँग उहाँ उसको फङ्सन, उसको एउटा कार्यशीलता पनि उजागर गर्ने मौका दिनुपर्छ।
各位前贤都是在天上立愿，来到人间，出生在尼泊尔的。
र हामी सबैजना यहाँ उपस्थितहरू पनि सबैजना स्वर्गमा नै प्रतिज्ञा लिएर एउटा मानिसहरूलाई बचाउँछु भन्ने ठुलो उद्देश्यले धरतीमा स्पेसली नेपाल नै छानेर जन्म लिएका छौँ।
众生清凡了吗？
के हामीले पवित्र कार्यलाई आफ्नो व्यक्तिगत कार्यभन्दा बढी महत्त्व दिएका छौँ?
做到了多少？
कति दिएका छौँ?
财宝双师又做了多少？
हामीले भनौँ न राम्रो तरिकाले कति चाहिँ यसलाई चाहिँ पुरा गरेका छौँ?
我们的心有多少用在道场，用在众生的身上啊？
हामीले हाम्रो मनलाई कति भागलाई चाहिँ ताओ समाजको लागि र प्राणीहरूको लागि वास्तविक रूपमा प्रयोग गरेका छौँ?
好，那今天晚上呢，或许没有用 PowerPoint。
आज राति कक्षामा गुरुले पावर पोइन्ट प्रयोग गर्नु भएको छैन।
跟大家谈心就好。
यो भनेको चाहिँ सबैसँग यसो मिलेर कुराकानी मात्रै गरेको हो।
哦，谈心是不需要文字了，PowerPoint 的文字是不必的。
र मनको कुरा गर्नको लागि पावर पोइन्ट या शब्दको या चाहिँ स्क्रिनमा केही देखाउनै पर्छ भन्ने आवश्यकता छैन।
哦，台湾的点传师、讲师前贤们，年纪都慢慢大了，头发也白了，各位前贤啊。
हामीले बुझ्नुपर्छ कि ताइवानको गुरु वक्ताहरू बिस्तारै बिस्तारै उहाँहरूको उमेर चाहिँ उकालो होइन ओह्रालो लाग्दै गएको छ।
啊，他们多么希望我们尼泊尔前贤能够把责任扛起来、担起来。
उहाँहरू कति आशा गर्नुहुन्छ, मनमा कति उहाँहरूको इच्छा छ कि नेपाली ताओ मेम्बरहरूले नै यो जिम्मेवारी आफ्नो काँधमा वहन गरोस् भनेर।
啊，老天一定会帮忙的。
यदि यस्तो हो भने स्वर्गले अवश्य पनि मद्दत गर्नुहुनेछ।
好，那今天呢，后续就学习跟大家报告到这边。
इन्टरनेट अड्क्यो,
那后续就学习跟大家一起分享到这边。
इन्टरनेट।
好的，我们谢谢彭点师啊，为我们讲解这一堂课。
好，我们谢谢吉娜翻译哦，很辛苦，谢谢吉娜。
好，我们一起谢谢点师慈悲。
好，谢谢大家，谢谢各位前贤，大家健康平安。
谢谢谢谢
谢谢彭经理。
谢谢慈悲。
嗯，
缇娜还在吗？
谢店长谢谢店长，谢谢。谢谢店长。
谢谢大家，谢谢。
缇娜还在吗？
谢谢店长。
可能他网络没有通，说不定，但
对对对，可能网络断掉了。那个网络是姑妈的，还有谁在上面？安娜，
那个韩德宾诺在。
好，点慈悲，我去学习。
还能变？好的，你帮忙哦。
好，谢谢点慈悲。
好，我们感谢彭点师今天为我们讲解这堂课。
好，谢谢大家。
धेरै धेरै धन्यवाद। हाम्रो हान्त मन्दिरको गुरु फङले हामीलाई आज यो राम्रो सेयरिङ गरेर जानुभएको छ।
那我们彭点师啦，过去的幽默好像在这堂课都没有展现出来。
हाम्रो गुरु फङको जुन हसिलो ठट्टा गर्ने बानी थियो होइन, त्यो आज हाम्रो क्लासमा हामीले त्यो देख्न पाएनौँ।
ल ल
啊，他今天呢，语重心长啊。
पढेन तिमीले।
आजको क्लास एकदमै धेरै राम्रो थियो।
啊，他是希望我们啊，尼泊尔啊，所有的道亲啊，都能够成长。
किनभने गुरुको क्लासबाट हामीले के बुझ्न सक्छौँ भने हामी नेपालीहरू सबैजनाले धेरै नै मेहनत र प्रयास गर्नेछौँ र गुरुले त्यही आशा गरिरहनु भएको छ।
那各位前贤呢，我们问问自己，
त्यसैले हामीहरू सबैजनाले आफूले आफूले यो प्रश्न गर्ने गरौँ।
你是否能够将修道办道列入你人生的一个规划？
好，吉娜，你继续可以。
ए विनोदाली गङ्गा हो, नमस्कार। सरी,
好，好，各位前贤，
好。
पुग्यो गर्ने। यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू,
你有将修道办道列入你的人生规划吗？
के हामीले ताउ अभ्यास र ताउ प्रचार गरेर हाम्रो चाहिँ प्लानिङ योजनामा प्रवेश गरेका छौँ?
其实我们都走在成功的道路上。
हामी सबैजना अहिले चाहिँ अब एकदमै सफल बाटोमा हिँडिराखेका छौँ।
只要我们有信心我们都能够达成目的。
हामीमा आत्मविश्वास छ भने चाहिँ हामीले चाहिँ उद्देश्यमा चाहिँ हामी आउन सक्छौँ।
难道你现在还在不能往前走吗？
के हामी अहिले चाहिँ अगाडि बढ्न सक्दैनौँ त?
所以说，我们听了这堂课，我们应该把精神提起来。
हामीले आजको यो क्लास सुनिसकेपछि हामीभित्रको त्यो जुन भाव छ, जुन स्फूर्ति छ, त्यसलाई चाहिँ उजागर गर्नुपर्छ।
我们要把困难呢，要把它冲破。
हामीले सबै अप्ठ्यारो परिस्थितिहरूलाई पनि पार गर्नुपर्छ
我们用有信心的去勇敢的去迎接我们未来的挑战。
र हामीले एकदमै आत्मविश्वासका साथ भविष्यमा आउने चुनौतीहरूलाई पनि सामना गरेर पार गर्नुपर्छ,
让众生因为我而得救。
ताकि प्राणीहरू चाहिँ मैले गर्दाखेरि उनीहरूको उद्धार होस्
那也因为我们众生跟我们一起修办，而让我们有所成就。
र हामी सँगसँगै प्राणीहरूले पनि अभ्यास गर्न सकोस् र हामी सबैजनाले सँगै एउटा बुद्धत्वको उपलब्धि हासिल गर्न सकोस्।
这是我们的使命，也是我们的任务。
यो चाहिँ हाम्रो एउटा उद्देश्य पनि हो र हाम्रो जिम्मेवारी पनि हो।
希望你的人生会更精彩。
र आशा गर्नुहुन्छ कि हाम्रो जीवन अझ धेरै उज्यालो र चम्किलो होस्।
好了，谢谢各位前贤今天的参与。
आजको क्लासको सहभागीको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
那也希望我们这个班能够有更多的人来参与。
र आशा गर्नुहुन्छ कि यस्तो क्लासमा अझ धेरै मानिसहरूले सहभागी हुने मौका पाउनुहोस्,
成为我们弥勒家园的一个一员。
ताकि हामी सबैजना चाहिँ मैत्रेय बुद्धको त्यो एउटा चाहिँ सुखवती भवनमा प्रवेश गर्न पाऊँ
那让我们的道务能够更精进，更勇敢。
र हाम्रो ताओ गतिविधि झनै झनै चाहिँ सुदृढ हुँदै जाओस्।
那今天谢谢非常多的点传师参与在这个课堂上面。
र आजको क्लासमा उपस्थित हुने सम्पूर्ण ताओ प्रदायक गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
那或许今天学习操持，如有不圆满的地方，
आज गुरुले पनि चाहिँ यो क्लासको उद्घोषण गर्नुभएको छ र कुतै कुतै ठाउँमा कमी कमजोरी भएको भए चाहिँ माफी पनि माग्दै हुनुहुन्छ।
那希望彭点师给后学指导。
OK。
र आशा गर्नुहुन्छ कि गुरु फङले अझ धेरै चाहिँ भनौँ न मार्गनिर्देशन गर्नुहुनेछ।
那也再次恭喜我们尼泊尔啦，新年快乐！
फेरि पनि सबैजना नेपालीहरूलाई नयाँ वर्षको शुभकामना। गुरुलाई धन्यवाद।
好，各位前贤，大家道亲，到我网站，
धन्यवाद।
新年快乐！
好，谢谢各位，
谢谢彭点传师，谢谢各位点传师慈悲。
谢谢大家，
好，谢谢。
आऊ तिमीहरू पनि
Happy New Year！
Happy New Year！
新年快乐！
New Year，新年快乐！
大家新年要有新的希望。
नयाँ वर्षमा नयाँ आशा हुनुपर्छ भन्दै हुनुहुन्छ गुरुले।
那也要有新的计划。
यस, र नयाँ योजना पनि हुनुपर्छ।
祝大家健康。
तपाईँलाई स्वास्थ्यको शुभकामना।
好，谢谢，再见。
नमस्कार,
बाई
चाउमिन खाएर भनेर।
नमस्कार।
拜拜。
है।
好，下个礼拜见了哈，下个礼拜见了。